दामी देखिरहेछ भ्यू। सुन्तला कति लटरम्म।
मैले चाहिँ सुन्तला बारी घुमाउँदैछु।
यिनीहरू भटमास खाँदैछन् कोदो बारीको बिचमा। बिचबाट। Hello guys, good morning and welcome back to my YouTube channel. So guys, आजको भ्लग is all about हामी जाँदैछौँ यम्खा। यम्खाको स्कुलमा हुनेवाला छ कार्यक्रम। So let's go guys.
3 hours ago.
बिहानी पख उठेर हामी दिक्तेल बजारबाट यम्खा जाँदैछौँ, सुन्तलाको राजा ठाउँ। अनि बाटोमा यो सानो सानो माटो ढुङ्गाको घर देख्दाखेरि चाहिँ मेरो मन एकदमै धेरै आनन्द मान्दै थियो। दिक्तेल बजारमा टिनै टिनको घर देख्न पाइन्छ भने यहाँ चाहिँ बाटोभरि यति सुन्दर घर अनि सुन्तला बारीहरू देख्दै मन एकदम खुसी हुँदै हामी चाहिँ यम्खा पुग्यौँ। यम्खा पुग्ने बित्तिकै सबैभन्दा सुरुमा हामी स्वास्थ्य चौकी यम्खा गयौँ अनि त्यहाँभित्र के के फेसिलिटिजहरू रहेछ त्यो पनि हेऱ्यौँ। त्यसपछि त्यहाँभित्र जाने बित्तिकै सबभन्दा सुरुमा गेटमा चाहिँ मैले वेट नाप्ने देखेँ अनि मलाई एकदम खुल्दुली भएर म चाहिँ वेट नाप्नतिर लागेँ।
बिहान कुरा हुँदा भनिदिनु भएको छ।
खाना अलिक ढिलो भयो जस्तो लाग्यो।
बिहान कुरा हुँदा भन्नुभएको छ।
त्यो छेक्के छैन, खाना तयार हुन्छ। यो छेक्के छैन। 60, 60।
म यति धेरै खाइरहेको छु त्यही पनि मेरो वेट चाहिँ 60को 60 नै रहेछ, धन्न बढेको रहेनछ। त्यसपछि यो स्वास्थ्य चौकीभित्र घुमिसकेर हामी चाहिँ स्कुलको बाटो हुँदै प्रहरी कार्यालय गयौँ। यहाँको स्कुल हो, यहाँ चाहिँ टोटल 100 जना मात्र स्टुडेन्ट है। यो स्मल ब्युटिफुल क्युट गेट चाहिँ मलाई एकदमै धेरै मन पर्यो गाइस। भनिन्छ नि जहाँ इच्छा त्यहाँ उपाय भनेर, हो त्यस्तै। अब जिम हल नभइसकेपछि फिट हुनको लागि चाहिँ यहाँ हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ सिमेन्ट अनि रडले मिक्स गरेर बोतल्सहरूबाट मिक्स गरेर चाहिँ दामी जिम हल रेडी भएको रहेछ।
आसन ग्रहण गरिदिनुका लागि म वडाध्यक्ष केशव कुमार खत्रीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूको अनुमति लिँदै।
ज्ञानभूमि शान्ति भूमि संस्कृति छन्दी अग्रगामी राष्ट्र।
कारणले गर्दाखेरि हामीसँग त्यो विशेषज्ञता नहुन सक्छ र हामीले भन्दाखेरि अधुरो हुन सक्छ।
हेलो गर्दैछ हेलो।
त्यो सम्बन्धित व्यक्तिले जति जो विशेषज्ञ हो उसैले भन्दाखेरि नै राम्रो हुने कुराहरू हामीले चाहिँ त्यसमा सचेत गराउने र हामीले जाने बुझेका कुराहरू यहाँहरूसँग चाहिँ सेयर गर्ने, विशेष गरी सबै वर्गलाई, विद्यार्थी भाइ बहिनीदेखि लिएर नाबालकदेखि लिएर।
तिम्रो नाम के हो? सुस्मिता दाहाल अधिकारी। कति क्लासमा पढ्ने हो? एकमा।
सबैजना एउटै क्लासको हो?
हामी एउटै कक्षाको।
कति क्लास? सबै? भाइ चाहिँ?
मध्ये जेरो।
एकमा? सबभन्दा कान्छो चाहिँ यो भाइ होला।
एक आपसमा रिलेसन कस्तो हुनुपर्छ भन्दा
हेर्दा त लाग्दैन त, अनि सबभन्दा कान्छो त तिमी देखिन्छौ। सुन्तले सुन्तला हा सुन्तला।
हजुरको त परै पऱ्यो।
स्कुलमा भेटेको भाइ बहिनीहरू, त्यहाँको मनेपाठी, त्यहाँको इन्भाइरोमेन्ट सबै चिजलाई चाहिँ मनमा राखेर अब फेरि यम्खाबाट हामी दिक्तेल बजार फर्किँदैछौँ र यहाँको सुन्दर दृश्यहरूलाई चाहिँ आफ्नो आँखामा यो फोनमा क्याप्चर गरेर हजुरहरूलाई देखाउँदैछु। आहा, हाम्रो नेपाल कति राम्रो र कति सुन्दर छ है गाइस। यो चाहिँ जम्मै कोदो हो, यो कोदोबारी हो पारीसम्म। मैले कोदोबारी चाहिँ पहिलोचोटि आइपुगेको लु। कोदो बारीमा कोदो देखेको पहिलोचोटि हो। सुन्तला गाइस, हामी चाहिँ यहाँ सुन्तला बारी कुद्दैछौँ।
सुन्तला चाख्नु है,
ओहो कति लटरम्म, आमामा सुन्तला हेर्नु चाहिँ आमा कति लटरम्म।
सुन्तला टिप्दै गरेको फोटो खिच्नु।
चिन्तालाई टिप्दै नि बाहिर
खै कहाँ टिप्दैन? ए अलिकति घाम। गाइस यहाँनिर हेर्नु त, मेरो छेउमै छ यो सुन्तला।
उहाँ र मेरो फोटो खिचिदिनु त एकचोटि, कहिले त भेटेको हो है।
सुन्तला बारी
म खिचिदिन्छु, बस्नुहोस्। उता सर्ट राख्नु, यो चाहिँ अर्को खालको सुन्तला हो,
गाइस, यहाँ हेर्नुहोस् लु, यसरी यो अर्कै खालको।
तर यो केलिँदैन होला हौ।
ओहो
अनि सानो मुन तल चाहिँ ऊ पर छ नि,
सुन्तला गाइस, सुन्तला
के पर ऊ पर
सुन्तला बारीमा आइपुग्यो है
यो फेरि लिची फल्ने बेला आउनु।
गाइस। यहाँ हेर्नुहोस् है, यो चाहिँ सानो खाले सुन्तला अरे हो
हजुर, ज्यामे कालेरवाला पनि हो कि, तर ज्यामेको हो के भन्छ हौ। यो अर्कै
गाइस। हामी चाहिँ हेर्नु हो यसरी बिचबाट सुरुचोटि हिँडेको हौ यसरी मऱ्यो। मेरो मम्मी हाँसेर पागल होला। लु छोरी त डिल डिल कताबाट छिरौँ? ओहो
यहाँनिर बस्नु,
आहा कति राम्रो देखेको। यहीँ बसेर खिच्छु म।
ल
यहाँ आउनु त, यहाँ बस्नु पऱ्यो, यहाँबाट आउँछ होला नि सबै।
ऊ यहाँनिर बस्नु बिचमा
सो गाइज हामी चाहिँ अहिले आइपुगेको छौँ कोदो बारीको बिचमा। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले नेपालको मिठो मिठो सुन्तला। उहाँ हेर्नुहोस् गाइज, म नजिक चाहिँ जान सकिनँ, यहीँबाट देखाउँदैछु। जुम गरिदिनु साह्रो दा एकचोटि त्यता।
देखिरहेको छु जुमै छ।
ओहो गाइस यस्तो दामी देखिरहेछ भ्यू। क्यामेराले खिच्न सकेको छ छैन मलाई थाहा छैन है, तर लास्टै दामी छ गाइस, लास्टै। ओहो म त के गरौँ गरौँ हो, त्यहाँ जान सक्दिनँ।
टिपिसकेको नि यहाँ आधी एक सरे त
हो र
एक सय पाकेर
पाकेर
गाइस, यो टिपिसकेको सुन्तला पनि यस्तो छ गाइस। मेरो घर भएको म यो सब सुन्तला ल्याएर तराईमा देखाउँथेँ, आफ्नै बारीको सुन्तला। उहाँ हेर्नुहोस् ल, एकचोटि चाहिँ टिपिसक्यो अरे, अनि बाँकी रहेको सुन्तला पनि यति धेरै छ। यो भिडियोमा बरु राम्ररी क्याप्चर भइरहेन।
मलाई चाहिँ देखाइदिनु।
सुन्तलाको त कुरै छोडौँ न, यहाँ आँखाबाट निक्लिँदैन अब सुन्तला। मुखमा पुगोस् नपुगोस् आँखालाई पुगिसक्यो सुन्तला। गाइस कोदो कोदो ए कोदो हौ मरे। जिन्दगीमा पहिलोचोटि मैले कोदो बारीमा आएर कोदोको दानालाई यसरी हातमा लिएको छु। यो कोदै हो नि म्याम, यहाँ हेर्नुहोस् है यस्तो छ जिन्दगानी। देख्नु हो, बाँच्नु मात्रै पर्छ, के के देखिन्छ भन्थे हो रहेछ।
म्याम अब यता जाने हो, माथि जाने।
यहाँ हेर्नु कोदो in my hands. This is the कोदोबारी। Oh my god, I love the view. अनार हेर्नुहोस् न गाइस, यहाँ खाने मान्छे नभएर कुहिएर गएछ।
कलम यहाँनिर
ए
सुन्तला पनि त तिनजना कस्तो उयो गरेको कलमी हानेको यो सालै रोपेको सुन्तला रहेछ अहिले।
यहाँ तलपट्टि नि मेरो क्यामेराले किन ए ऊ त्यहाँ रहेछ नि त। यो चाहिँ माछाबारी के भन्छ यसलाई, माछा पौडी।
माछा
ए आफूले जमाएको पोखरी नि।
आज माथि माछा त्यो माथि त थुप्रो छ।
अनि कतै माछा छैन त पोखरी है यहाँ चाहिँ। यो चाहिँ म्यानमेड पोखरी हो गाइस। म्यानमेड पोखरी पनि फर्स्ट टाइम देखेको मैले। लु जेसुकै होस् है त। अब त्यहाँ हेर्नु त ऊ लागिरहेछ इन्द्रेणी।
खोइ हो त रहेछ ल भाग्यमानी, तपाईँ भाग्यमानी हुनुभयो।
ऊ भाग्यमानी अरे है म। यो चाहिँ कला म्यामले भन्छ कि मैले भनेको होइन नि। उहाँ पछाडि इन्द्रेणी छ होइन, तल यहाँ पोखरी छ, यहाँनिर सुन्तला बारी छ, यता कोदो बारी छ।
ढिलो हुन्छ हामीलाई।
ओहो ल
अम्बा
अम्बाको बोट पनि छ म्याम। यो चाहिँ पहाडको अम्बाको बोट है। तराईको त धेरै देखियो, खाइयो। अनि मैले एउटा कुरा के फिल गरेको भने नि, यहाँ पहाडमा चाहिँ हेर्दाखेरि पहेँलो हुन्छ कि अम्बक, तर खाँदाखेरि चाहिँ नि त्यो काँचै टाइपको हुन्छ क्या, मिठो हुन्छ क्या। जस्तो त्यो तराईमा चाहिँ पहेँलो भनेको त पाकिसकेको हुन्छ नि त, यहाँ त बाहिर चाहिँ पहेँलो हुन्छ तर खाँदा चाहिँ काँचो कच्चै टाइपको कटमेरो टाइपको मिठो हुन्छ कि गाइस। यहाँको सबै स्वादै फरक छ नि हौ पहाड र तराईको होइन।
तपाईँलाई कुरो लागेन?
खै यहाँ कुद्ने चक्करमा कुरो न सुरु, घुम्ने चक्करमा कुरोको मतलब छैन, घर पुगेपछि अनि बल्ल कुरोको मतलब हुन्छ। फोन आइसक्यो। ऊ त्यहाँनिर आमा कोदो काट्दै हुनुहुँदो रहेछ क्या। हेलो कला म्याम, यहाँको सबभन्दा धनी मान्छे देखेँ है मैले चाहिँ, रोड उहाँदेखि यहाँसम्म होइन जग्गा जमिन।
हाम्रो ऊ त्यो माथि मात्र हो।
अँ ए सबै म्यामले घुमाउँदै हुन्छ है मलाई, जति यो बारीवाला देख्दै हुन्छ नि सब म्यामले घुमाइसक्यो। म्याम परिचय दिन्छु न।
मेरो नाम कला राई हो। म चाहिँ जिल्ला समन्वय समितिको सदस्य। पहिलोचोटि म्याम चाहिँ मेरो गाउँमा आएको हुनाले मैले चाहिँ सुन्तला बारी घुमाउँदैछु। उहाँलाई साह्रो मन पर्दो रहेछ।
मेरो पहिलोचोटिको घुमाइ हो नि त, त्यही भएर धेरै मन परेको क्या।
हजुर हो, वास्तवमा यो इच्छा गर्ने चाहिँ रुचाउने, घुम्न रुचाउने अनि फलफुललाई मन पराउने चाहिँ मलाई उहाँ नै लाग्यो वास्तवमा।
लास्टै धेरै खुसी छु गाइस म त, लास्टै धेरै लास्टै धेरै। जाऊँ ल अब, टाइम पनि छैन।
ल।
सारू दाई जाउँ छिटो। हामी कोदोबारीको के भन्छ यसलाई डिल, कोदोबारीको रोडमा हिँड्दैछौँ। ए ए हो धनी हाम्रो आमा बारी घुमेर आइसके, धन्यवाद आमालाई।
लिएर हिँड्नु। खै त्यति छैन। म बेलौती समातिदिन्छु ल। अम्बा
मलाई दिनु अम्बा, समाइदिन्छु,
दिनमा त दुई चार दाना यो चस्मा
चस्मा पनि दिनु। गाइज यहाँको भाले हेर्नु, भाले र पोथी, यिनीहरू भटमास खाँदैछन्। कति धनी भाले, कति धनी भाले होला त, भटमास खान पाइरहेछ नि यार, भर्खर निकालेको भटमास। अबे मक्कै आमामा।
टिपेकै छ कि भनेर हुँदैन, पर्दैन। भयो नाम छोडी हिँड्नु सर।
गाइज हामी चाहिँ फर्किँदैछौँ, टाइमै पाइनँ मैले, नभए यति घुम्ने नि कुरा छोडिदिनुहोस्, फर्किँदैछु। गाइज हामी चाहिँ अहिले यहाँ पुलमा रोकेको छौँ होइन, अनि यस्तो दामी भ्यू छ नि, यो पछाडिको भ्यू भयो, यो जस्ट मेरो अगाडिको भ्यू भयो क्या गाइज। वाउ हेर्नुहोस् न, स्काई झन् यति राम्रो देख्छ पक्छु ल, म ब्याकबाट देखाउँछु। मौसमी त्यहाँ झोलुङ्गे पुल निकाल्ने अझै खिच्न पाइ हुन्थ्यो नि होइन।
गाइस, हामी चाहिँ यहाँनिर साप्सु पुलमा छौँ अहिले। साप्सु अनि त्यहाँ छ पछाडि ऊ त्यो ढुङ्गा छ नि माया, त्यो ढुङ्गा चाहिँ बसेर खुट्टा चलाउनलाई बनायो होला क्या। हेर्छ त, रहेछ त कम उफ्यो है, त्यहाँ बसेर अनि खुट्टा चलाउनलाई बनायो होला क्या उ त्यो नि, होइन?
होला होला, तर जाँदैनौँ हामी चाहिँ। ल।
अब त्यो भैँसीले झन्नै हाने गाइस। ए राँगा हो, भैँसी होइन,
नयाँ कहिले थाहा न।
अनि नयाँलाई अब यसरी आएपछि त हाल्न यस्तो डह्रो छ फेरि।
यो त कराइको त मान्छेले।
ढोगे जत्तिकै गर्दो रहेछ। सुरुमा चाहिँ हामीलाई नि यो राँगासँग एकदम डर लागेको थियो, तर पछि त्यहाँको मान्छेले भन्नुभयो यो राँगाको बानी नै यस्तै हो रे, मान्छे देखिसकेपछि मान्छेसँग चाहिँ जिस्किन थाल्छ रे, चल्न थाल्छ रे, मान्छेलाई तर हानेको चाहिँ छैन रे।
अहिले सबै डर भनेको कानुनकै हो क्या, प्लस कानुन कडै बनाउनु पर्छ, अरू देशको चाहिँ मिसयुज गर्छ।
गाडी रोकेर यो सुन्दर ठाउँमा बसिराख्दाखेरि चाहिँ मेरो मनमा आएको कुरा क्या गाइज, यहाँ बस्ने मानिसहरूको चाहिँ जीवनचर्या कसरी बित्दो होला, कति धेरै दुःख छ होला यहाँको जीवन होइन। कास मैले त्यो जीवनलाई नजिकबाट हेर्न पाउँथेँ, निहाल्न पाउँथेँ, अनि बल्ल सायद मलाई चाहिँ मैले पाइरहेको सुखको चाहिँ आभास हुन्थ्यो होला क्या, मैले कति धेरै सुख पाइरहेको रहेछु भन्ने कुरा जस्तो लाग्यो क्या मलाई चाहिँ। गाइज, मलाई चाहिँ के लाग्छ भने नि, we should be thankful for whatever we have. Guys, just घर आइपुग्यौँ अनि आजको day was worth it guys, एकदमै रमाइलो भयो। अनि बाहिर चाहिँ एकदम धेरै चिसो छ, पानी परिरहेको छ। म चाहिँ भित्र आइसकेँ, माया अरू कामहरू गर्दै होइसिन्छ। अनि आजको भिडियो वाज गुड, मलाई लाग्छ मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ आजको होल डेमा होइन। स्कुलको प्रोग्राम पनि एकदम फ्रुटफुल थियो, विद्यार्थीहरूले नयाँ नयाँ नलेजहरू पाउनुभयो होइन। त्यसपछि त्यहाँको त्यो गाउँको परिवेशहरू होइन, गाउँको रोडहरू अनि त्यो नेचर, त्यसपछि त्यो सुन्तला बारी, कोदो बारी, ओ my God, मेरो आँखामा यति धेरै कुरा क्याप्चर भएको छ नि जति यो भिडियोमा भएको छैन होला, सायद मेरो आँखामा त्यति धेरै क्याप्चर भएको छ जस्तो लाग्छ guys. I enjoyed a lot अनि I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। And that's it for today guys. Hope you all enjoyed this vlog, and yes guys, if you are new to my channel then please do subscribe my channel and hit the like button. See you in next vlog. Bye bye, take care. Guys हेर्नुहोस् है, सुन्तला हेर्नु गाइस, सुन्तला।